विश्व उपविजेता फ्रान्सका कप्तान तथा गोलरक्षक ह्युगो लोरिसले राष्ट्रिय टोलीबाट सन्यास लिएसँगै एम्बाप्पेको भाग्य चम्किने सम्भावना बढेको छ। भने लोरिसले राष्ट्रिय टोलीबाट सन्यास लिएपछि एम्बाप्पे फ्रेन्च राष्ट्रिय टोलीको कप्तान बन्न सक्ने 100% सम्भावना रहेको छ। सोमबार राति लोरिसले राष्ट्रिय टोलीबाट सन्यास लिएका थिए। विश्वकप कतार 2022 सकिएको 3 सातापछि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरे। फ्रान्सका प्रशिक्षक डिडिएर डेसच्याम्प्सले आफ्नो सम्झौता जुन 2026 सम्म लम्ब्याएको केही दिन नबित्दै उनको सन्यास घोषणा भएको हो। लोरिसले 121 पटक फ्रान्सको कप्तानी गरेका थिए। लोरिसले सन्यास लिएसँगै फ्रान्सको राष्ट्रिय टोली कप्तान विहीन हुन पुगेको छ। अहिलेदेखि नै फ्रान्सको राष्ट्रिय टोलीका कप्तान को होलान् भन्ने बहस भइरहेको छ। यति बेला युवा स्टार एम्बाप्पे नै फ्रान्सको कप्तानको रूपमा अगाडि देखिएका छन्। एम्बाप्पे कम उमेरमै राम्रो अनुभव बटुल्नेको कारण पनि उनलाई कप्तानको रूपमा चर्चा गरिएको हो।